नमस्कार, म सरोज पोखरेल। आज स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ म तपाईँहरूलाई जापानकै सम्बन्धी नयाँ अपडेट केही लिएर आएको होइन। मैले जापान सम्बन्धी एक्सपेक्टेसन गरेको, पढाइ छोडेको सम्बन्धी, ल्याङ्ग्वेज पढ्न छोड्नु भएको सम्बन्धी र अझै पनि लान्छ भनेर अथवा लगिहाल्छ नि भनेर घिटी घिटी पढ्दै गरेको हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु। म लामो समय जापान बसेर आएँ र हाम्रो एक्सपेक्टेसन अहिले धेरैले सोध्नुहुन्छ स्यालेरी कति हुन्छ, कहिले लान्छ, हामी हतारिएका छौँ। त्यसलाई म अर्थाउन खोजिरहेको छु। कुरा के भने एउटा म सानो जोड्न चाहन्छु उदाहरण। मोहन भन्ने 9 वर्षको बच्चालाई उसको बुवाले अब यो अलिकति ठुलो भयो, धान कसरी रोप्ने भन्ने कुरो र धान फलाउने सिकाउन लानु पऱ्यो भने खेतमा लानुभयो। छक्क पऱ्यो, घाँस किन रोपेको यहाँ, होइन, घाँस किन रोपेको भन्ने कुरो आयो, सोध्यो। यो पछि ठुलो भयो हुन्छ अनि त्यसपछि यहाँ धान फल्छ, त्यसलाई चाहिँ एउटा खलो बनाइन्छ, त्यहाँ चुटिन्छ, अनि त्यसपछि त्यो धान निक्लिन्छ, त्यो धानलाई लगेर मिलमा पेलिन्छ अनि बल्ल चामल हुन्छ, त्यसलाई हामी पकाएर खान्छौँ छोरा। मोहन भोलि गयो, फलेको छैन। पर्सि गयो, फलेको छैन। एक हप्तासम्म लगातार गयो, धान फलेको, एक्साइटेड भयो, फलेको छैन है। अनि त्यसपछि रिस उठेर उखाल फाल्यो, उखाल फाल्यो होइन है। अनि बुवालाई आएर के भन्नु थाल्यो भने खलो बनाउनु, खलो बनाऊ, धान त फल्दै फल्यो होइन, फल्छ, खलो बनाऊ पहिला। धान फल्न नफल्छ सरोकार छैन, धान उखालो फालिदिएँ मैले, तर खलो चाहिँ बनाऊ पहिला, चुट्नलाई खलो बनाउनुपर्छ। मैले के प्रसङ्गमा जोड्न खोजेको भने तपाईँहरूले इक्जाम कहिले हुन्छ, इक्जाम कहिले हुन्छ, हामी खलो बनाउनेतिर लागेका छौँ। खलो त्यहाँबाट सुरुवात हुन्छ, तर हामीले चाहिँ के गर्छौँ भने पढाइ स्टप गरिसकेका छौँ। खुल्दै खुल्दैन, यो हुँदै हुँदैन होइन, एक हप्तामा धान फल्दैन। तपाईँले पढ्नुभयो, नलेज गेन गर्नुभयो, ल्याङ्ग्वेज पढ्नुभयो र जो जान चाहनुहुन्छ उहाँले केही समय धैर्य गर्नै पर्ने हुन्छ। किनभने काम तपाईँलाई चाहिएको हो, पैसा तपाईँलाई कमाउनु परेको हो र तपाईँले धैर्य गर्ने हो। त्यो जापानले, नेपाल सरकारले फटाफट गरिदिएर तपाईँको लागि चाहिँ कमाइदिइहालौँ, घुरघुर गरिदिइहालौँ, गर्दैन। पहिला धान फल्न देऊ, त्यसपछि चुट्ने बाटाहरू खलो नभए जहाँ भए नि मठारौँला भन्ने खालको हुनु पर्यो। ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, पढ्नुहोस्। 1 आवरले तपाईँको जीवनमा कुनै असर गर्दैन। नयाँ कुरा सिक्दै हुनुहुन्छ, सिक्नुहोस्। र त्यो भन्दैमा ए यसले पैसा कमायो, मलाई कति लेख्नु पनि हुन्छ कमेन्टमा, हो पैसा कमाएको छस् तैँले ल्याङ्ग्वेज सिकाए होइन। तपाईँले कुनै करोड अरब दिने होइन, तपाईँले सिकेको नलेजको निश्चित पैसा दिनुहोस्। विभिन्न कन्सल्टेन्सीहरूमा, ल्याङ्ग्वेज सेन्टरहरूमा गएर सिक्दै हुनुहुन्छ होला र आधी उधी पढिसक्नुभएको छ, आधी उधी पैसा तिरिसक्नुभएको छ। अहिले बिचमा छोड्यो भने तपाईँको पैसा पनि यतिकै गयो, समय 2-3 महिना, 4 महिना, 5 महिना कति पढ्यो त्यो पनि गयो। मैले भन्न खोजेको के भने अहिले छोड्ने बेला छैन, कि सिक्दै सिक्नुहुन्न थियो। जब खलो बन्छ, तयार हुन्छ, अब म धान त्यहाँ चुट्छु भन्ने निश्चित हुन्छ भने बल्ल धान रोपेर बिस्तार 2-4 वर्षपछि, 1 वर्षपछि होइन, अब पर्खिनु पऱ्यो, कुर्नु पऱ्यो, असार साउन कुर्नु पऱ्यो रोप्नलाई, असार साउन भदौतिर होइन, असोज कार्तिकतिर काटिन्छ होला धान भने जस्तै यहाँ चाहिँ कहिले काटिने निश्चितता छैन। अहिले तत्काल चाहिँ नलाने भनेको, तर तपाईँमा ल्याङ्ग्वेज छ, कुनै कुरोको सिप छ भने नलाने भन्ने हुँदैन। कतिलाई मेरो बोल्ने शैली मन परेन अथवा मेरो चाहिँ नि कुरा गर्ने स्टाइल मन परेन भन्ने हुनुहुन्छ, मन परेन भने पनि छोडिदिनुहोस्, डिसलाइक हान्नुहोस्, ओके। र जसले सोच्न सक्नुहुन्छ, मेरो कुरा बुझ्न सक्नुहुन्छ, मैले भन्न खोजेको के भने तपाईँ बिहानभरि सुतेर बिताउनुहुन्थ्यो भने बिहानभरि सुतेर बिताउनुको साटो 1 आवर तपाईँ 5 बजी उठेर गएर 1 आवर पढ्नुहुन्छ भने त्यसले हानि केही गर्दैन, नलगे पनि हानि केही गर्दैन। किनभने तपाईँलाई कमसेकम केही गर्न सक्छु भन्ने कुरो त आयो। ल्याङ्ग्वेज, नयाँ ल्याङ्ग्वेज सिक्छु भन्ने त एउटा आएको छ भने अरू पनि सिक्न सक्नुहुन्छ तपाईँले। मेरो 1 आवर 2 आवर मैले स्पेन्ड गरेँ भने भन्ने कुरो हुन्छ। एउटा कुरो अस्ति मैले बिबिसीमा नि एउटा हेरेको थिएँ, म चाहिँ चिया पसलको एउटा बहिनी हुनुहुँदो रहेछ, उहाँ चाहिँ ल्याङ्ग्वेज सिक्न जानुभएको छ, जापान जाने भनेर विभिन्न एक्सपेक्टेसन राख्नु भएको छ कमाउने होइन। अब त्यसमा नराम्रो म केही देख्दिनँ, कुनै कुरो सिक्नु आफैमा नराम्रो होइन।
जापानिजले नेपाली सिकेर घुम्न आउँछ, उसले कमाउने हेतुले यहाँ आएको होइन, घुम्नलाई आउनलाई उसले एउटा चाहिँ नि ल्याङ्ग्वेज अलिकति सिकौँ न त, नेपाली ल्याङ्ग्वेज भयो भने नलेज हुन्छ भन्ने हिसाबले त्यसलाई घाटा केही छैन, एउटा कुरो। अर्को कुरो के छ भने हामी नेपालीमा एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन छ। भनेको मतलब के भने जापान जाने 2-2.5 लाख 3 लाख दिन्छ अरे तलब, अनि झ्यापझुप्प कमाउने, त्यस्तो सोच राख्नुहुन्छ भने जापान नजानुहोस्। किनभने म पनि लामो समय जापान बसेर आएको हो, होइन। त्यहाँ जापानिजलाई पनि ठाउँ अनुसार तलब तोकिदिएको छ गभर्मेन्टले, होइन। टोकियोमा, Osaka, Nagoya, Fukuoka, Okinawa side, Hokkaido side, होइन। जापान उत्तरबाट दक्षिण यसरी फैलिएको छ। अब त्यसमा प्रिफेक्चर अनुसार तलब पनि कम बेसी छ, त्यस गभर्मेन्ट लेभलले तोकेको। र जापानमा पनि 1,50,000 1,60,000बाट थाई जागिर भनेको 8 घन्टाको वर्किङ भएको, 1 घन्टा ब्रेक, 7 घन्टा काम भन्ने खालको जबमा पाउने तलब भनेको कुनै ठाउँ 1,50,000, कुनै ठाउँ 1,60-70,000, 1,80,000, टोकियो साइडतिर छ भने अलिकति धेरै हुन्छ। त्यसमा खानालाई सुविधा, बस्नेलाई सुविधा मोस्टली हुँदैन। स्पेसल्ली जुन लेबर वर्क गरिन्छ, यहाँभन्दा माथिको काम भिन्दै, यहाँभन्दा तल हात खुट्टा युज गरेर गरिने काम लेबर वर्क, त्यसमा हाई स्यालेरी हुन्छ भन्ने सोच्नु मूर्खता हो। र खटिनु पनि पर्छ, गाह्रो हुन्छ। कुनै ठाउँ गर्मीमा काम गर्नुपर्ने होला, कुनै ठाउँ जाडोमा काम गर्नुपर्ने होला, त्यो सब कुराहरू पनि छ। र पर पैसा फल्दैन। तपाईँले खाना बस्न दिएन भने इन्सुरेन्स तिर्नु पर्यो, कोठा रेन्टमा तिर्नु पर्यो रेन्ट। र तपाईँले आउजाउ गर्न अलिकति टाढा बस्नुभएको छ भने ट्रेन पास अथवा बसको अथवा साइकलमा जानुहुन्छ भने नजिकै छ भने साइकलमा जान सकियो। त्यसपछिका खर्चहरू भनेका मोबाइल इन्टरनेटहरू तपाईँले चलाउनुहुन्छ, त्यसको पनि पे गर्नु पर्यो। बिरामी पर्नुभयो भने हस्पिटलहरूमा इन्सुरेन्सले 70% कभर गर्छ, 30% तपाईँले तिर्नुपर्छ, त्यो पनि तिर्नु पर्यो। र खानालाई पनि लाग्छ। धेरै एकैचोटि धेरै बचत हुँदैन, त्यो कुरो सोचेर जानु पर्यो। र यहाँ मेन कुरो के सोध्नुहुन्छ भने कहिले खुल्छ एउटा, अर्को अन्तिम एज कहिलेसम्म हो। अब हेर्नुहोस् है, यो दुईवटा कुरा छ। अब हामी छ नि एज कतिसम्म हो, 50 वर्ष पुग्नुभयो तपाईँ जाने भनेको के पैसा कमाउन। 50 वर्षसम्म पैसा कमाउन सक्नु भएन, तपाईँ हतालिनु भएको छैन, तर आउँदा 6 महिना अथवा 1 वर्ष तपाईँ कुर्न सक्नुहुन्न भने तपाईँको लागि जापान होइन। 50 वर्ष कुर्नुभयो यार तपाईँले, 30 वर्ष 35 वर्ष पुग्नुभयो, म केही गर्न सकिनँ भन्ने लागिरहेको पनि हुनसक्छ। कतिले गर्नुभएको छ, गरम बधाई छ, राम्रो गरिरहनु भएको छ भने। तर गर्नुभएको छैन भने तपाईँ अहिले जे गर्दै हुनुहुन्छ त्यसलाई कन्टिन्यू गरेर अलिकति समय कुरेर ल्याङ्ग्वेज पढ्नुहोस्, कुर्नुहोस्। हिजोको 30-35 वर्षसम्ममा तपाईँले केही गर्नुभएको छैन, बसिरहनु भयो, कुरिरहनु भयो, केही कुर्नुभयो थाहा छैन। आज तपाईँलाई 6 महिनामै प्याट्ट गरेर सरकारले बोल्ने बित्तिकै दिनुपर्छ भन्ने पनि छैन। गर्दैछ, प्रोसेस मिल्दै होला गभर्मेन्ट लेभलबाट गर्ने काम, होइन। त्यही भएकोले जो मान्छेमा पेसेन्स हुँदैन नि, कुर्न सक्दिनँ म, हो, छोडिदिनुहोस् पढ्नलाई, पढ्न खान छोडिदिनुहोस्, तर खला बनाएको पहिला हेर्नुहोस् अनि त्यसपछि पढ्नुहोस्। त्यसमा भन्नु केही छैन। लान्छ भन्ने ग्यारेन्टी पनि छैन, तपाईँ भोलिसम्म बाँच्नुहुन्छ भन्ने ग्यारेन्टी पनि केही छैन। ग्यारेन्टी चाहियो, ग्यारेन्टीवाला काम नगरौँ, केही कुरो ग्यारेन्टी छैन। तर आशा लिएर, पोजिटिभ थिङ्किङ लिएर खुलेमा म जानलाई चाहिँ तयार भएर सक्षम भएर बस्छु भन्नुभयो भने उपयुक्त होला। किन भन्दा यत्रो एजसम्म तपाईँ केही गर्नु भएन, होइन? आज तपाईँलाई हतार छ, तपाईँ 30 वर्षको उमेरसम्म स्लोली कछुवाको तालमा हिँड्नुभयो, 35 वर्षको उमेरमा आज तपाईँलाई रकेटको तालमा उड्नु परेछ भने गलत हुन्छ।
त्यही भएर मेन्टली प्रिपेयर हौँ। पढ्दै थिएँ बिचमा खुलेन, ह्या छोड्दे नगर्नुहोस्, पढ्नुहोस्, किनभने पैसा तिरिसक्नु भएको छ, पैसा तिरिसक्नुहोस्, किन छोड्ने? समय पनि गएको छ, अलिकति केही भयो भने सिकौँ, पछि काहीँ काम लाग्छ नि सक्छ नि। ए मैले जापानिज सिकेको छु, केही नभए पनि छोराछोरीलाई सर्टिफिकेट N4को सर्टिफिकेट टाँसेर देखाउनु भने त्यो भए पनि ढुक्क हुन्छ। मैले सिकेको थिएँ, केही छैन, आज बिर्सिसकेँ सब, त्यो केही काम छैन। र मेरो गन्थन होइन। र आउँदा दिनहरूमा पनि तपाईँले भिडियोलाई मन पराइदिनु हुनुहुन्छ, कतिलाई रिस उठ्ला होइन, डिसलाइक थिच्नुहोस्, डिसलाइक बटन राम्रो लागेमा लाइक बटन थिच्नुहोस्, साथीलाई देखाउनुहुन्छ भने सेयर गर्नुहोस्, र कमेन्ट गर्न पनि नबिर्सिनु होला, कमेन्ट गर्नुहोस् र प्लिज गाली चाहिँ नगरिदिनु होला, किनभने मिहिनेत गरेर बनाएको हुन्छ भिडियो होइन। र तपाईँहरूलाई चाहिँ नि आउँदा दिनहरूमा कस्तो खालको भिडियो हेर्न मन लाग्छ, मैले जापान सम्बन्धी नभइकन अब यो विभिन्न देशका अरू स्टडीमा जाने, वर्कमा जुन गइरहेछन् अरू देशमा पनि, तिनीहरूको पनि भिडियो बनाउँदै जानेछु। र तपाईँहरूले चाहिँ कस्तो खालको भिडियोको एक्सपेक्टेसन गर्नुभएको छ त्यो पठाउनु भयो। किनभने अब म ल्याङ्ग्वेज पढाउने वाला छैन, किनभने ल्याङ्ग्वेज पढाउने भिडियोहरू एकदम छ्यापछ्याप्ती भइसकेको छ र मान्छेलाई ल्याङ्ग्वेज सम्बन्धी आ पढ्दैन मैले भयो भन्ने खालको हुन्छ है। त्यो भएकोले ल्याङ्ग्वेज सम्बन्धी भिडियो बनाउने छैन, तपाईँलाई युजफुल हुने र अपडेटहरू आयो भने न्यू अपडेट पनि गराउनेछु। र जापान गइसकेपछि पनि तपाईँलाई चाहिँ काम लाग्ने भिडियोहरू बनाउनेछु। र जापानबाटै हेर्दै हुनुहुन्छ भने पनि तपाईँले यता यस्तो यो के हो भनेर सोध्न सक्नुहुन्छ। कतिलाई इन्सुरेन्सको बारेमा थाहा नहोला होइन, कतिलाई चाहिँ नि अरू अरूको बारेमा, भिसा चेन्ज गर्नेको बारेमा, डिपेन्डेन्ट भिसामा लान चाहिरहनु भएको होला, कतिले चाहिँ नि भिसा परिवर्तन गर्ने सोच्नु भएको होला होइन, एउटा भिसाबाट अर्को भिसामा चेन्ज गर्ने सोच्नु भएको होला, जागिर कसरी खोज्ने भन्ने कुरो आउन सक्छ होइन, थाई जागिर कसरी खोजिन्छ, अब कुन विषय लिएर पढ्दा राम्रो होला होइन, जापानमा कुन विषय लिएर चाहिँ नि सेनमन गाको, दाइगाको होइन, त्यो सब कुराहरू तपाईँले कमेन्टमा सोध्न सक्नु, कमेन्ट गरेर लेख्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ त्यो अर्थाउँदै जानेछु। र होस्टेल सम्बन्धी प्रब्लमहरू होइन, कसलाई भेटेर गर्दाखेरि चाहिँ सजिलै सस्तो रूपमा होस्टेल गर्न सकिन्छ भन्ने कुराहरू र त्यो सबैहरू तपाईँहरूलाई चाहिँ युजफुल कुराहरू म भन्नेछु। मैले जति जापानमा बसेर नलेज लिएको छु त्यो चाहिँ तपाईँहरूलाई म ज्ञान दिनेछु। र कतिले सोध्नुहुन्छ जापानमा तैँले के पास गरिस्, मैले N2 level pass गरेको छु जापानिज ल्याङ्ग्वेजको। र तपाईँहरू पनि प्लिज त्यो युट्युबबाट भिडियोहरू हेर्दाखेरि चाहिँ कतिले मैले गल्ती पढाएको पनि देखिरहेको छु होइन, त्यहाँ मैले कमेन्ट गरिदिन पनि मिल्दैन। र आफै विचार गर्नुहोस् कसले पढाएको ठिक होला भन्ने कुरो सोचेर गर्नुहोस्। आजलाई यति, नमस्कार, बाई बाई।